हिट नेपाल, जो हिट तोही फिट।
बसेरै बोल्दा ठिक हो कि जस्तो। जन्मदिन यतिकै पनि विशेष हुने गर्छ, झन् यहाँहरू समक्ष मनाउने एउटा अवसर, एउटा जिन्दगी मैले पाएकी छु। म आफूलाई एकदमै भाग्यमानी ठान्छु। मलाई जन्मदिन भएकै कारणले विशेष लाग्ने भन्दा पनि अर्को एउटा रिजनले चाहिँ एकदम विशेष लाग्छ। हामीलाई बालापन एकदम मनपर्छ र यो एक दिनले चाहिँ हामीलाई बच्चा हुनलाई खुल्ला रूपमा अलाउ गर्छ कि हामी एकदम खुसी भएर फेरि बच्चा जस्तै भएर केक काट्न सक्छौँ, बलुन्स उडाउन सक्छौँ, हामीलाई मनपर्ने चिज बालापन, त्यो चिजलाई चाहिँ यो चिजले, यो दिनले स्मरण गराउने कारण पनि सायद सबैजनालाई जन्मदिन विशेष लाग्छ होला। र मेरो यो जन्मदिनलाई अझ विशेष बनाइदिने ठुलो भूमिका यहाँहरूले खेल्नु भएको छ। म चाहन्छु कि जीवन रहन्जेलसम्म नै म चाहिँ यसरी नै यहाँहरू समक्ष मेरो अर्को परिवारसँग जन्मदिन सधैँभरि मनाइराख्न सकौँ। अब यो त रह्यो जन्मदिनको कुरा। र विशेष आजको मुख्य जुन कारणले गर्दा आज हामी यहाँ उपस्थित छौँ त्यो मेजर विषय भनेको चाहिँ अभियानसँगको हाम्रो यो सहकार्य, राजा रानीको सहकार्य। हाम्रो चलचित्रले जुन विषय उठाएको छ विशेष त मनोरञ्जन नै हो, तर यसभित्र रहेको एउटा सानो इस्यु, यहाँ अघि राजकुमार सरले उठाउनुभएको कुरा एकदमै मन पर्यो। अहिले हाम्रो जति पनि हामी छौँ बाहिर जनताहरू, हामी राजनीतिक न्युजपछि सेकेन्ड प्रायोरिटी मनोरञ्जन न्युजलाई नै दिन्छौँ। त्यसकारण I think हाम्रो पनि एउटा ठुलो भूमिका हुन्छ देशमा कि सानो भए पनि चेन्ज ल्याउन सक्ने, एकजनाको लाइफमा भए पनि चेन्ज ल्याउन सक्ने। त्यसकारण यो जुन मुद्दा हाम्रो फिल्मले उठाएको छ यो देशको लागि त ठुलो मुद्दा हो र यो अभियानसँग हामी जसरी कनेक्ट हुन पाएका छौँ, हामी चलचित्र चल्यो भने हामी सफल हुन्छौँ, हामी खुसी हुन्छौँ होला एज अ टिम। तर देशमा जुन समस्या छ अहिले बाल विवाहको अझै पनि गाउँ गाउँमा छ, त्यसै गरेर दाइजो प्रथा र अरू पनि यस्ता विभिन्न इस्युको कारणले महिलाहरूमाथि हुने हिंसा, यातना, यो चिज बन्द जबसम्म हुँदैन तबसम्म देशले कहिले पनि प्रगतिको बाटो देख्न नै सक्दैन। किनभने वुमेनको अकुपेन्सी हाम्रो देशमा यतिकै पनि मेनभन्दा पनि धेरै छ। त्यसैले देशमै घरमा मात्र गुम्सेर बस्नुभन्दा पनि आफ्नो क्यापेबिलिटिजलाई बाहिर ल्याउन सकेर जब महिलाहरू काँधमा काँध राखेर पुरुषसँग हिँड्छन् तब मात्र देशले चाहिँ प्रगति देख्न सक्छ। अर्को कुनै पनि अरू उपाय छैन जस्तो लाग्छ मलाई। त्यसकारण पनि यो अभियानमा हामी जोडिनुको मुख्य कारण त्यो पनि रहेको छ र हामीले एउटा अपर्च्युनिटी पनि पाएका छौँ। I hope film सफल हुन सँगसँगै देश पनि सफल होस् र देशबाट बाल विवाह र दाइजो प्रथा जस्तो यो कुरीति चाहिँ छिटोभन्दा छिटो उन्मूलन हुन सकोस्। Thank you sir.
Hit Nepal, जो हिट तोही फिट।